हेलो नमस्ते guys, welcome to back YouTube channel. आज नयाँ भिडियोमा स्वागत छ। म दिदीसँग थोरै कुरा गर्नेछु। दिदीको मुड छैन रे आज, दिदीलाई हल्का सन्चो छैन। आज मेरो कस्टमर हुनुहुन्छ एकजना, दिदीसँग थोरै गफ गर्न चाहन्छु। उहाँसँग थोरै गफ गर्ने पनि टाइम मिलाउने छु, तर उहाँलाई अलि आज सन्चो छैन रे, भर्खर प्लेनमा आउनु भएको थियो र दिदीसँग थोरै कुरा गर्नेछु गाइज। अब भिडियोमा हेरेर माया गरिदिनु होला, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने त्यसलाई सब्सक्राइब पनि गर्नुहोला, जेमा जोडिनु पनि होला नयाँ हुनुहुन्छ भने। ल म अब दिदीसँग थोरै कुरा गर्न गइरहेको छु है गाइज। नमस्ते। फेरि अब दिदीलाई म स्वागत गर्दैछु। दिदी तपाईँ पठाउ कति चढ्नुहुन्छ?
हजुर,
पठाउ कति चढ्नुहुन्छ तपाईँ?
ठिकै ठिकै
हजुर चढ्नुहुन्छ?
ठिकै, किन
पठाउ कति चढ्नुहुन्छ तपाईँ? पठाउ
ठिकै, काम पऱ्यो भने चढ्नु, बाहिर निस्किनु परेन भने चाहिँ चढ्नु परेन।
ए
बच्चा लिएर जाँदा चाहिँ ट्याक्सी हो, नत्र बाइकमा पनि गइन्छ, एक्लै गयो भने नत्र घरमा आफ्नो बाइक हुँदा आफ्नो कहिलेकाहीँ डिस्काउन्ट अफर चलिरहन्छ है, कहिलेकाहीँ त डिस्काउन्ट पो चलिरहन्छ।
हजुर हजुर डिस्काउन्ट आइरहन्छ बिमा सिमा।
अझै जाम हुन्छ है यतिखेर पनि।
नक्खु कहाँ हुनुहुन्छ तपाईँ?
नक्खु
न यो त भैँसीबारी जाने पुल होइन त्यो, नक्खु पुल,
त्यहाँ पुल चाहिँ पुग्नु पऱ्यो नि त, विष्णुदेवी मन्दिर छ।
नक्खु पोट भन्नु भएन? हजुर हजुर तपाईँ चाहिँ नक्खु पोट हो कि त एकान्त कुना?
नक्खु कोट होइन, नक्खु कोट, नक्खु कोट त्यो नक्खुमै हो मेरो।
हजुर हजुर
नक्खु विष्णुदेवी मन्दिर थाहा छ हजुरलाई?
एकान्त कुना न ए सातोबारदेखि थोरै अगाडि गइसकेपछि एउटा भित्र जान्छ
तरकारी बजार। अह, एकान्त नक्खु कोट होइन त्यो, होइन यो एकान्त कुना चोकबाट तल लाग्ने कि भैँसेपाटी जाने ओह्रालो।
भैँसीबारी जाने ओह्रालो, न पेट्रोल पम्पबाट ओह्रालो लाग्ने।
अँ, त्यो पुलवारी नै हो तर। अँ, ओह्रालो लागेर अनि त्यहाँ एउटा मन्दिर छ कि विष्णुदेवी, त्यहाँबाट राइट लागेर तरकारी बजार।
हजुर ए।